केपिलासगढी गाउपालिका खोटाङ जिल्लाको उत्तरपूर्वी भागमा अवस्थित स्थानीय तह हो। साबिकका फेदी, खार्ताम्छा, बाँसपानि, बाक्सिला, सप्तेश्वोर, दिप्सुंग र सुङ्देल गरी 7 गाबिसहरुको समावेश गरी गाउँपालिका निर्माण गरिएको छ, जहाँ 7वटा वडाहरु कायम छन्। गाउँपालिकाको केन्द्र वडा नम्बर 4 बाक्सिलामा पर्दछ भने गाउँपालिका 191.93 वर्ग कि.मि क्षेत्रफलमा फैलिएको छ।
केपिलासगढी गाउँपालिका खोटाङको सेवा प्रवाह र विकास निर्माणको दर्पण छाया।
गाउँपालिकाको प्रस्तुति रेडियो कार्यक्रम हाम्रो केपिलासगढी।
कार्यक्रम हाम्रो केपिलासगढीमा हार्दिक स्वागत छ। म निशा श्रेष्ठ। केपिलासगढी गाउँपालिका खोटाङको रेडियो कार्यक्रम हाम्रो केपिलासगढी हिमाल एफएम 90.2 मेगाहर्ज र himalfm.org मार्फत हरेक हप्ताको यसै समयमा सुन्दै आउनु भएको छ। कार्यक्रममा हामी तपाईलाई साता गतिविधि, नागरिकको मत, पालिकाले गरेको सार्वजनिक सुनाई विषयक रिपोर्ट, गाउँपालिका उपाध्यक्ष हिरा कुमारी वनसँग गरिएको कुराकानी र वडा नम्बर 6 का वडा अध्यक्ष अशोक कुमार राईको प्रतिबद्धता सुनाउनेछौँ।
नेपालको आधा भूभागमा प्रसारण पहुँच,
पहाडी भेगको एकमात्र 1000 वाट क्षमताको एफएम,
24 घण्टा लगातार
50 लाख जनतासम्म प्रत्यक्ष पहुँच,
घण्टै पिछेको ताजा खबर,
अत्याधुनिक डिजिटल उपकरण,
दक्ष रेडियो कर्मी, उत्कृष्ट कार्यक्रम।
Himal FM 90.2 megahertz.
कार्यक्रमको सुरुवातमा केपिलास गतिविधि।
खोटाङको केपिलासगढी गाउँपालिकाले सार्वजनिक सुनवाई सम्पन्न गरेको छ। गाउँपालिकाले चालु आर्थिक वर्षको दोस्रो चौमासिकसम्म भएका योजना तथा वित्तीय प्रणाली सुनवाई कार्यक्रम मार्फत सार्वजनिक गरेको हो। गाउँपालिका अध्यक्ष कृष्णकुमार राईको अध्यक्षतामा शनिबार सम्पन्न सुनवाई कार्यक्रममा विषयगत शाखाहरूले पनि प्रगति सार्वजनिक गरेका थिए। कार्यक्रममा वडा नम्बर 1 मा 40 योजना मध्ये 25 फरफराक भइसकेको जानकारी गराइएको छ। वडा नम्बर 2 को 29 योजना मध्ये 8 योजना कार्यान्वयन भइसकेको र वडा नम्बर 3 मा 45 योजना मध्ये 15 योजनाको फरफराक भइसकेको जानकारी गराइएको छ। वडा नम्बर 4 को 45 योजना मध्ये 13 योजना, वडा नम्बर 5 को 28 मध्ये 6 योजना कार्यान्वयन भइसकेका छन्। वडा नम्बर 6 मा भने कुनै पनि योजना फरफराक भएका छैनन्। वडागत 19 योजना भए पनि एउटा पनि योजना सम्पन्न नभएको हो। वडा नम्बर 7 को 27 योजना मध्ये 2वटा योजना कार्यान्वयनमा आएका छन्। गाउँपालिका स्तरीय 59 योजना मध्ये 35 योजनाको काम सम्पन्न गरी फरफराक गरिसकिएको सहकर्मी कोशी कुमार राईले जानकारी दिनुभयो। अघिल्लो आर्थिक वर्षको मौजदात रकमबाट सञ्चालन हुने 35 योजना मध्ये 3वटा विकासका योजना कार्यान्वयनमा आएको गाउँपालिकाले जनाएको छ। सुनवाई कार्यक्रममा नागरिक स्तरबाट उठेका प्रश्नहरूको जवाफ अध्यक्ष कृष्ण कुमार राईले दिनुभएको थियो। गाउँपालिकाले पुँजीगत सशर्त अनुदान र मौजदात रकम पनि 26 करोड 45 लाख 3 हजार रुपैयाँको योजनाहरू सञ्चालन हुनेछन्। अहिले पनि योजना सम्झौता, कार्यान्वयन र फरफराको प्रक्रिया चलिरहेको गाउँपालिकाले जनाएको छ। यसैबीच जनसेवा समाज जालपा खोटाङले सबल परियोजना अन्तर्गत केपिलासगढी गाउँपालिकालाई विपद व्यवस्थापन सम्बन्धी सामग्री हस्तान्तरण गरेको छ। 1 लाख बराबरको 19 प्रकारका खोज तथा उद्धार सामग्री गाउँपालिकालाई हस्तान्तरण गरेको हो। स्ट्रेचर, हेम्बर, साबेल, हेडलाइट लगायतका खोज तथा व्यवस्थापनका समयमा प्रयोग गरिने सामग्री हस्तान्तरण गरेको सहकर्मी कोशी कुमार राईले जानकारी दिनुभयो। मातृ तथा शिशु पोषण सम्बन्धी पनि काम गर्दै आएको यस परियोजनाले 12 देखि 23 महिनासम्मका बच्चाहरूको लागि बच्चाहरूको आगामी फागुन 27 गते हेल्दी बेबी कम्पिटिसन गराउने निर्णय समेत गरेको छ। गाउँपालिकामा 5वटा ऐन पारित गरिएको छ। बिहिबार बसेको गाउँसभाले विभिन्न ऐन पारित गरेको हो। न्यायिक समितिको कार्यविधि ऐन, प्रशासकीय कार्यविधि ऐन, कृषि व्यवसाय प्रवर्धन ऐन र सहकारी ऐन, जोखिम न्यूनीकरण ऐन पारित गरेको गाउँपालिकाले जनाएको छ।
गाउँसभाले गाउँपालिकामा सञ्चालन भइरहेका योजनाको बजेट परिवर्तन गरेको छ। स्थानीय निकाय तथा सशर्त चालु अनुदानको लागि प्रस्तावित बजेटबाट 20,50,000 ग्रामीण सडक 6 किलोमिटर रहेको छ। 58 लाख रुपैयाँ जीविकोपार्जन तथा आय आर्जन वृद्धिका लागि अन्य क्रियाकलापहरू 10वटा कार्यक्रम 35,50,000 गरी जम्मा 1 करोड 14 लाख रुपैयाँ 76-77 का लागि सम्बन्धित निकायमा पेश गर्ने निर्णय गरेको छ। साथै गाउँसभाले ग्रामीण सामुदायिक पूर्वाधार विकासका लागि विभिन्न वडाहरूमा सञ्चालन हुँदै आएकोमा हाल विभिन्न सडक योजनाहरू क्रमागत साथै पिछडिएका बस्तीहरूमा पनि साना आय आर्जनका लागि योजनाहरू मार्फत नगदे बालीहरूको विकास गर्दै खाद्य सुरक्षामा पहुँच पुर्याउने गरी आगामी आर्थिक वर्षमा निरन्तरता गर्न माग गर्ने निर्णय गरेको छ। गाउँसभा गाउँपालिका अध्यक्ष कृष्णकुमार राईको प्रमुख आतिथ्यतामा भएको सहकर्मी कोशी कुमार राईले जानकारी दिनुभयो। केपिलासगढी गाउँपालिका खोटाङले फागुन 14 गते अर्थात् मंगलबार बैठक बसी विभिन्न फरक फरक विषयमा छलफल गरेको छ। कार्यविधि पारित, गाउँ शिक्षा समितिको निर्णय, गिटीको कर निर्धारण, गोर्खा वेलफेयर ट्रस्टले सञ्चालन गर्ने खानेपानी आयोजना सम्बन्धका विषयमा छलफल गर्नुका साथै बैठकले निर्णय समेत पारित गरेको छ। कार्यविधि पारित सम्बन्धका विषयमा सोही मितिबाट लागू हुने गरी निर्णय पारित गरेको गाउँपालिकाले जनाएको छ। जुन घ वर्गको निर्माण व्यवसाय इजाजत पत्र सम्बन्धी कार्यविधि, केपिलासगढी गाउँपालिकाको राजपत्र प्रकाशन सम्बन्धी कार्यविधि 2075, नदी तथा अन्य सार्वजनिक क्षेत्रको सरसफाई सम्बन्धी कार्यविधि 2075, केपिलासगढी गाउँपालिकाको ऊर्जा विकास सम्बन्धी निर्देशिका 2075, केपिलासगढी गाउँपालिकाका पदाधिकारीहरूको आचार संहिता 2075 र स्थानीय तहमा गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम सञ्चालन कार्यविधि 2075 रहेका छन्। रावाखोला हाइड्रोबाट सरकारी प्रयोजनका लागि आवश्यक गिटी ल्याउन अनुमति अघिल्लो बैठकमा निर्णय भएको भए पनि सो गिटी ल्याए बापत गाउँपालिकामा तिर्नुपर्ने राजस्व निर्धारण नभएका कारण बैठकमा कर समेत निर्धारण गरिएको छ। बैठकको निर्णय अनुसार प्रति ट्र्याक्टर रु 300 र प्रति टिफर 1000 रुपैयाँ पालिकालाई तिर्नुपर्नेछ। केपिलासगढी गाउँपालिका वडा नम्बर 1 फेदीका विभिन्न स्थानमा गोर्खा वेलफेयर ट्रस्टले खानेपानी आयोजना गरिदिने भएको छ। फागुन 14 गते गाउँपालिकाको बैठक बसी खानेपानीको आयोजना गर्ने निर्णय गरिएको हो। वडा नम्बर 1 मा खानेपानीको आयोजनाका लागि पालिकासँग स्वीकृति लिन भने बाँकी रहेको जनाइएको छ। खानेपानी तथा सरसफाई आयोजनाको विधान दर्ताको लागि गाउँपालिकाले जलस्रोत समिति गठन गरे पनि ऐन नियम तथा कार्यविधि बन्न बाँकी रहेका कारण जिल्ला स्थित जलस्रोत समितिमा सिफारिस गर्ने निर्णय भएको पालिकाले जनाएको छ।
गतिविधिपछि अब रेडियो रिपोर्ट। खोटाङको केपिलासगढी गाउँपालिकाले फागुन 11 गते सार्वजनिक सुनवाई गरेको छ। गाउँपालिका अध्यक्ष कृष्णकुमार राईको अध्यक्षतामा सम्पन्न भएको सुनवाई कार्यक्रममा चालु आर्थिक वर्षको दोस्रो चौमासिकसम्म भएका योजना तथा वित्तीय प्रगति समेत सार्वजनिक गरिएको थियो।
गाउँपालिकाले सार्वजनिक सुनवाई गरिरहँदा सुनवाईमा उपस्थित नागरिकहरूले केही कमी कमजोरी पनि औँलाएका छन्। सुनवाई गर्दा महिला जनप्रतिनिधिको कम उपस्थिति साथै कम प्रचार प्रसार भएको बताउनुहुन्छ कान्ति कुमारी गुरुङ।
त्यहाँ जनप्रतिनिधि महिलाहरू पनि धेरै जसो त्यहाँ नआएको अनुभव भयो। त्यसमा महिलाहरूलाई जनचेतना र क्षमता अभिवृद्धिको लागि के कसरी गर्नु सक्नुहुन्छ र गाउँपालिकाले आयोजना बनाउँछ भन्ने आश राखेको छु। महिलाहरूलाई आत्मनिर्भर गर्नको लागि सिप विकासको योजनाहरू ल्याउनु पर्यो गाउँपालिकाहरूले।
स्थानीय नारायण राईले भने पालिकाले सम्पूर्ण योजनामा खर्च भएका बजेट समेत जनता सामु प्रस्तुत गरेको भए जनप्रतिनिधिहरूलाई प्रश्न गर्न सजिलो हुने भनाइराख्नुभयो।
त्यही पनि अलिकति केही नुनमा चाहिँ नुन कम भयो जस्तो तरिकाले चाहिँ अलिकति नर्मल्ली औपचारिकतामा चाहिँ पुरा गरेको मैले अनुभव गरेको छु, जसमा चाहिँ सहभागीहरूलाई प्रत्येक योजना यो योजना चाहिँ यति यति बजेट यो यसरी भइरहेको भए उहाँहरूसँग हामीले प्रश्न गर्न अलिक सहज हुने थियो। तर पनि मलाई अलिकति असन्तोषजनक नै रहेको छ यो अर्धवार्षिक सार्वजनिक सुनवाई कार्यक्रम।
पालिकाले चालु आर्थिक वर्षमा गुनासो गर्न योग्य मात्र नभई केही राम्रा काम पनि गरेको भन्दै हिरा कुमार बस्नेतले भने पालिकाले कृषिको आधुनिकीकरणमा अझ ध्यान दिनुपर्ने बताउनुभयो।
र तपाईँको अब कतिपय कुराहरू राम्रा पक्ष पनि छन्, कति नराम्रा पनि छन्। जस्तै मैले उठाएको कुरा तपाईँको एउटा कृषिको सन्दर्भमा, जस्तो अहिले राज्यले चाहिँ एउटा कृषिलाई अब उन्नतितिर लानको लागि आधुनिकीकरण गरेर अब कृषिलाई एउटा व्यावसायिकरण गर्नको लागि हरेक खालका नीतिहरू अपनाएको अवस्था छ।
सम्पूर्ण जनताको गुनासो र समस्यालाई ध्यानमा राख्दै गाउँपालिका अध्यक्ष कृष्ण कुमार राईले भने सार्वजनिक सुनवाईका लागि पालिकाले 15 दिन अगाडि सञ्चार माध्यमका साथै पत्र मार्फत समेत सबैले जानकारी गराएको बताउँदै कृषिको आधुनिकीकरणमा नै गाउँपालिका लागि परेको बताउनुभयो।
कृषि व्यवसायीकरण भन्ने कुरा आएको छ। कृषिलाई व्यवसायीकरण नै गर्नु खोजिरहेका छौँ हामीले। आयमूलक होस् भनेर हामीले जस्तै किवी खेती, अलैँची खेती, अब जस्तै विभिन्न चाहिँ जडीबुटीका कृषकहरूलाई प्राथमिकता दिएका छौँ। बिउ बिजनको कुराहरू आएको छ। बिउ बिजन चाहिँ हामीले विगतमा जो बिउ बिजन बाँडियो त्यो बिउ बिजनले उपलब्धिमूलक काम गरेन। मैले अनुगमन गर्दाखेरि बिउ लगेर घरमा राख्ने, घरमा लगेर त्यो बिउ नै प्रयोग नगर्ने, त्यस कारणले बिउ बिजन चाहिँ यसपालि एउटा वैज्ञानिक तरिकाले वितरण गर्ने हामीले प्रयास गरेका छौँ।
विकासका लागि जनप्रतिनिधि र साथमा नागरिकको सम्बन्ध मजबुत हुन सके पालिकालाई समृद्ध बनाउन धेरै बेर लाग्ने थिएन। यसतर्फ जनप्रतिनिधिको सधैँ हेक्का रहोस्।
श्रोता, तपाई यति बेला केपिलासगढी गाउँपालिका खोटाङको रेडियो कार्यक्रम हाम्रो केपिलासगढी सुनिरहनु भएको छ। अब जनमतको पालो। केपिलासगढी सहकर्मी कोशी कुमार राईको सहयोगमा केपिलासगढी गाउँपालिकाका नागरिकहरूसँग विकास सम्बन्धी लिएको प्रतिक्रिया आजको जनमतमा।
नमस्कार, म चन्द्र कुमार खार्ताम्छा केपिलासगढी 2 को। यसपालिको जितेको हाम्रो प्रतिनिधिहरूले हाम्रो गाउँमा रोड पुगेको थिएन, रोड ओल्याइदिएको छ। हाम्रो गाउँघरमा छिमेकी टोलमा सबैमा घुमिसकेको छ। अलिकति हामीलाई आवश्यक छ खानेपानीको, यति गरी चाहिँ हामीलाई खानेपानीको धाराको चाहिँ अलिक हामीलाई आवश्यक छ हजुर भन्दै मेरो नमस्कार हजुर, यति हो मेरो।
नमस्कार, मेरो नाम चाहिँ योमन राई हो हैन। म यो केपिलासगढी सुङ्देल 7 को अहिले सानो योजना निवारे बाल विकास फर्निचर व्यवस्थापनको अध्यक्ष है। अब यहाँ केपिलासगढी चाहिँ मलाई एउटा गुनासो चाहिँ के लाग्यो भने अब धेरैचोटि केपिलासगढी आइयो, तर यहाँ विविध कारण अब उहाँहरू कर्मचारीहरू नहुँदा चाहिँ हामी अब सुङ्देल अब टाढा घर भएकोलाई चाहिँ अलिक यो कार्य सञ्चालन गर्नु चाहिँ अलिक गाह्रो हुँदो रहेछ। अब धेरै पटक आइसक्यो यहाँ कार्य के अरे इन्जिनियर हुँदैन, घरि लेखापाल अब त्यस्तै अभाव भएकोले हामीलाई चाहिँ समस्या भएको हो। यसको लागि खै के हामीले अब यसको लागि चाहिँ मलाई यो विशेष गरी गाउँपालिकाको प्रमुखहरू हुनुहुन्छ, उहाँहरूले अलिक पहल गर्नुभयो भने यसमा चाहिँ अब कार्यालयको समयभित्र चाहिँ उहाँहरू दैनिक भयो भने हामी काम गर्न चाहिँ सहज हुन्छ भन्ने मलाई लाग्छ।
म केपिलासगढी वार्ड नम्बर 1 फेदी सारलुङका शिक्षक धर्मप्रसाद राई हुँ। विशेष गरिकन म यस गाउँपालिकाबाट जे जति पनि वियोजित बजेटबाट फेदीमा जे जति बजेटहरू परिराखेका छन् म यसमा सन्तुष्ट छु भनौँ न। एक किसिमले अब उहाँहरूले आएको बजेटलाई सही सदुपयोग गरिराखेका छन्। विभिन्न ठाउँमा सडक मार्गहरू बनिराखेका छन् र विभिन्न शीर्षकमा आएको शीर्षक वाइजको आएको बजेटहरू चाहिँ शीर्षक वाइजमा नै खर्च गरिराखेका छन्। विशेष गरिकन सडकहरू दुईवटा बनिराखेका छन्। त्यहाँ एउटा यो बाक्सिलाबाट हुँदै जाने एउटा शहीद मार्ग भन्ने यो मार्ग चाहिँ खर्ताम्छासम्म पुगिराखेको छ अहिले, र अर्को चाहिँ सुम्दे हुँदै 4 नम्बर जोड्ने एउटा प्रक्रिया भइराखेको छ र निरन्तर दिइराखेको हुन्छ, खनिराखेको हुन्छ।
केपिलासगढी बाक्सिला दामखो वार्ड नम्बर 1 पहिलेको साबिकमा, अहिले बाक्सिला 4 भवप्रसाद निरौला परे। हाम्रो यो बाक्सिलाबाट खत्री गाउँ हुँदै लगायत हल्कुम हयपो हुँदै गएको बाटो सुङदेल जलेश्वरलाई ठोकाउने हाम्रो लक्ष्य पहिलेदेखि नै हामीले प्रस्ताव पनि राखेका छन्। ती प्रस्तावलाई पारित हुन्छ भन्ने कुरो आस्था राख्दै यो गुनासो केही वचन मैले बोल्न चाहिरहेको छु। यसलाई पक्कै यस विषयलाई आगामी आउने आर्थिक वर्षबाट केही बजेट छुट्याएर यो बाटो पक्कै जोड्दैन हुन्छ भन्ने आशा।
सुन्दै हुनुहुन्थ्यो केपिलासगढी गाउँपालिका क्षेत्रका नागरिकको मत। श्रोता, तपाई यति बेला केपिलासगढी गाउँपालिका खोटाङको रेडियो कार्यक्रम हाम्रो केपिलासगढी सुनिरहनु भएको छ। अब कुराकानीमा हुनुहुन्छ केपिलासगढी गाउँपालिकाकी उपाध्यक्ष हिरा कुमारी वन गिरी। सहकर्मी कोशी कुमार राईले न्यायिक समितिको संयोजक समेत रहनुभएकी गिरीसँग न्यायिक समितिमा आउने उजुरी र मेलमिलापको विषयलाई प्राथमिकतामा राखी कुराकानी गर्नुभएको छ।
न्यायिक समितिको संयोजक चाहिँ हामी उपाध्यक्षहरूलाई चाहिँ यो दिइराखेको अवस्थामा न्यायिक समितिमा आउने भनेको चाहिँ देवानी प्रकृतिका मुद्दाहरू चाहिँ न्यायिक समितिमा आउँछ। यो फौजदारी प्रकृतिका मुद्दाहरू चाहिँ यो अहिले प्रशासनले हेर्दै गरिरहेको छ र देवानी प्रकृतिका मुद्दाहरू चाहिँ न्यायिक समितिमा आउँछन्।
देवानी प्रकृतिका मुद्दाहरू भन्नुभयो, यो चाहिँ कस्तो किसिमका मुद्दाहरू हुन्?
देवानी प्रकृतिका मुद्दाहरू भनेको चाहिँ जस्तै अब सात सिमाना मिचेका, श्रीमान श्रीमतीका झगडा, कसैका जग्गाहरू मिचेका कुराहरू, अब रोड खन्दा विवाद भए जग्गाहरू त्यहाँ कसैले दिएन, उपलब्धहरू भएनन् भने यस्ता कुराहरू चाहिँ, अनि घरेलु हिंसा सम्बन्धीका मुद्दाहरू चाहिँ हामी न्यायिक समितिलाई चाहिँ अहिले दिएको छ भनेर त्यस्तै कुराहरू चाहिँ हामीले गाउँपालिकामा न्यायिक समिति अन्तर्गत त्यस्तै कामहरू चाहिँ गर्दै आइरहेका छौँ।
अहिलेसम्म कति उजुरी दर्ता भए यस केपिलासगढी गाउँपालिकामा?
अहिलेसम्म अघिल्लो आर्थिक वर्षमा त खासै त्यस्तो नयाँ भएकोले खासै त्यस्तो भएनन्, तर अहिले यो 75-76को आर्थिक वर्षमा चाहिँ 12-13 वटा जति मुद्दाहरू आएका छन्।
त्यस्ता मुद्दाहरू मेलमिलाप गराउनु भएको छ अथवा अन्यत्र सिफारिस गरिएका मुद्दाहरूको अवस्था के, त्यस्ता के छन्?
हामीले आएको मुद्दाहरू आधी जति चाहिँ मेलमिलाप गराएर त्यसको चाहिँ निष्कर्ष निकालेरै पठाएका छौँ, तर एक दुईवटा मुद्दा चाहिँ बाँकी नै रहेको छ। जस्तै अब ठुलै प्रकृतिका मुद्दा भनेको जस्तै रोड खन्दाखेरि एउटा दुई पक्षबीचको विवाद भएर आएको थियो। त्यो मुद्दा चाहिँ अलिकति जटिल स्थितिमै जाने जस्तो कुरा भएर त्यो चाहिँ थाँतिरहेको छ। त्यसलाई पनि अब हामीले केही दिनमा नै सहमतिमा ल्याउने, बसेर धेरै छलफलहरू गर्ने भन्ने कुरा नै ल्याएका छौँ। त्यस्तै अब सात सिमाना मिचेको एउटा जस्तै झोलुङ्गे पुलहरू विकासका क्रम गर्दा नै अवरुद्ध भएको जस्तै झोलुङ्गे पुलहरू मिचिएका मुद्दाहरू पनि आएको छन्। यो पनि अब दुई पक्ष राखेर स्काभेटर मालिकलाई पनि राखेर छलफल गराउने पर्ने भएकोले यो पनि अलिकति बाँकी छ। त धेरैवटा चाहिँ हामीले 12-15 वटा मुद्दाहरू आएकोमा हामीले 10 वटा जति चाहिँ मुद्दाहरू चाहिँ फैसला गरिसकेका छौँ, मेलमिलाप गरिसकेका छौँ र अब 4-5 वटा चाहिँ बाँकी छन्।
जस्तो अब जनप्रतिनिधिहरू बीचकै केही त्यस्ता मुद्दाहरू पनि गाउँपालिकासम्म आएका छन् भन्ने कुराहरू बाहिर आए, त्यो मुद्दालाई कसरी मिलाइएको छ?
जनप्रतिनिधि भनेको चाहिँ हाम्रो खासै त्यस्तो त छैन। हाम्रो अलिकति एउटा वडा नम्बर 5बाट चाहिँ सानो छलफलको रूपमा आएको थियो। त्यसलाई चाहिँ हामीले गाउँपालिका स्तरीयमा नै बसेर त्यसलाई चाहिँ सरसल्लाह गरेर मिलेमतोमा नै ल्याएर नै त्यसलाई पठायौँ। अरू त खासै त्यस्तो जनप्रतिनिधिको आएको छैन, आएको भनेको त्यही एउटा हो, त्यसलाई पनि मिलाएरै पठायौँ।
खास त्यहाँ चाहिँ भएको के रहन्छ नि?
त्यो कुरा भनेको यस्तो हो, जस्तै हाम्रो वडा सदस्य नभएको बेलामा चाहिँ हाम्रो विराटनगर कि कता जानुभएको थियो अरे, त्यतिखेर चाहिँ 2-3 वटा योजनाहरू रकमान्तर गरेर हाम्रो वडा अध्यक्षज्यूले चाहिँ एउटा अर्को योजनामा लगाउनु भएछ। त्यसमा मात्रै हो गुनासो, अरूमा खासै त्यस्तो गुनासो छैन। त्यो रकमान्तर गरिएको पैसाहरू चाहिँ पछि सहमतिमा गएर त्यो एउटा पोक्लु लाने सडकमा चाहिँ अलिकति त्यो सडक चाहिँ जानैपर्छ भन्ने चाहिँ सदस्यज्यूको भनाइ भएकोले त्यसमा पछि हाम्रो वडा अध्यक्षज्यूले फेरि अर्को तर्फबाट त्यहाँ बजेट सम्बोधन गरेर नै त्यहाँ काम भएको छ। त्यसैले त्यस्तो खासै ठुलो विवाद होइन।
बाहिर कुरा आए अनुसार त त्यहाँ अब के त्यो हस्ताक्षरको कुरा आएको छ, यो त गम्भीर प्रकृतिका मुद्दा हुन् नि, होइन र?
त्यसमा त्यो पनि खासै भन्नुपर्दा चाहिँ लिखित चाहिँ आएन, मौखिक रूपमा नै आएर हामीले गरेका हौँ। त्यो सिग्नेचर भन्ने कुरा चाहिँ खासै वडा अध्यक्षज्यूले त्यस्तो गरेको होइन भन्ने बुझियो। हाम्रो हेराइमा पनि वडामा नै मेलमिलाप गर्नुहोस्, वडामा नै तपाईँहरू सहमति गर्नुहोस् भन्ने कुरा भयो। त्यो रकमान्तरको विषयमा मात्रै हो, खासै अरू त्यस्तोमा छैन।
न्याय सम्पादनमा के छन् जटिलता? बाह्य दबावहरू पनि आउँदा रहेछन्?
अहिलेसम्म त बाह्य दबाब त मलाई चाहिँ आएको छैनन्। अब हामीले हेर्न पनि 10-12 वटा मुद्दा चाहिँ फैसला नै गरिसकेका छौँ, अहिलेसम्म आएको छैन। अब पछिका दिनहरूमा आउने कुरा भनेको भोलिको दिनले नै जनाउँछ।
कस्ता अवस्थाहरू देखिए, समस्याहरू देखिए काम गर्दै जाँदाखेरि यो न्यायिक समितिमा चाहिँ?
न्यायिक समितिमा समस्या भनेको त त्यही, अब हामीले एउटा न्याय सम्बन्धीको विज्ञ त हामी पनि होइनौँ, हामी पनि राजनीति गरेर भोट पाएर जितेर हामी न्यायिक समितिको संयोजक हुन पुगिरहँदा हामी न्याय पढेर नआएको हुनाले अलिकति समस्या त हुन्छ नै यसमा। अब समस्या भइरहँदा पनि हामीले यसलाई चाहिँ न्यायिक हिसाबमा भन्दा पनि हामीले व्यावहारिक हिसाबमा चाहिँ अहिलेसम्म हामीले गाउँपालिकामा आएको मुद्दाहरू व्यावहारिक हिसाबमा चाहिँ यसको छिनोफानो गरिरहेका थियौँ। किनकि हामी न्याय पढेर विज्ञ भएको छैनौँ, न्यायको कुनै पनि यहाँ कर्मचारी पनि उपलब्ध छैन र गाउँपालिकाले पनि अहिलेसम्म अब कर्मचारी राख्ने कुरा चाहिँ भएको छ, अहिले खासै राखेको छैन। अब तुरुन्तै यसको पनि राख्ने चाहिँ हाम्रो कुरा भइरहेको छ।
कानुनी सल्लाहकार पनि राख्ने प्रबन्ध त सरकार कानुनले गरेको छ होला, त्यसमा के छ?
कुरा चाहिँ छ, अहिले हामीले चाहिँ राखेको छैन। राख्ने भन्ने कुरा चाहिँ हामी न्यायिक समिति र हाम्रो पालिका प्रमुखज्यूसँग नै कुरा चाहिँ भइराखेको छ। यसलाई हामी तत्कालै एउटा निष्कर्ष निकालेर एकजना नियुक्ति गरेर नै गर्ने नै हाम्रो कुरो छ।
वडामा मेलमिलाप केन्द्र स्थापना र मेलमिलापकर्ता राख्ने मामिलामा कति प्रगति भएका छन्?
ओडामा मेलमिलाप केन्द्र राख्ने भनेको चाहिँ हामीले सुरुमा नै सानातिना ओडामा आएका समस्याहरू चाहिँ ओडामा नै सल्भ गर्ने र ओडामा नै मिलाएर त्यस्तो ठुलो प्रकृतिका छन् भने मात्रै गाउँपालिकामा ल्याउने भनेर एउटा निर्णय गरेका थियौँ। यसमा अहिलेसम्म हाम्रो ओडामा मेलमिलाप केन्द्रहरू चाहिँ ओडाध्यक्ष नै रहेर मेलमिलापको एउटा समिति गठन गरेर सानातिना मुद्दाहरू चाहिँ ओडामा नै मिलाउने गरेको छ।
गाउँपालिकामा चाहिँ अनुगमनको संयोजकको रूपमा भूमिका निर्वाह गरिराख्ने भएकै होला। गाउँपालिका भित्रका योजनाहरूको कार्यान्वयनको अवस्थामा यहाँले के भेट्नु भएको छ?
गाउँपालिका स्तरीय योजनाहरूमा मैले चाहिँ जति पनि योजनाहरू अनुगमन गरेको छु ती योजनाहरू चाहिँ अहिलेसम्म मैले देखिरहेको योजना चाहिँ राम्रै चलिरहेको स्थिति छ।
यहाँहरूले कति चरणमा अनुगमनको काम गरिराख्नु भएको छ?
हामीले पहिलो चरणको अनुगमन भनेको पुस 15 देखि माघ 15 सम्ममा गर्यौँ। प्राविधिक र इन्जिनियर लिएर हामीले सबै वडाका योजनाहरू अनुगमन गर्यौँ। यसमा हामीले गरिरहेको योजनाहरू राम्रै नै देखिरहेका छौँ र अब दोस्रो चरणको हामीले अनुगमन चाहिँ यो फागुन 15 देखि चैत 15 सम्म चाहिँ दोस्रो चरणको अनुगमनको योजनाहरू लिएका छौँ। अब हामी दोस्रो चरणको अनुगमनमा तत्काल हामी पर्सिदेखि अनुगमनमा हिँड्ने चाहिँ एउटा योजना छ।
प्राविधिक इस्टिमेट अनुसार काम नभएका योजनालाई सुधार र अन्तिम भुक्तानी नदिने परिपाटी पनि अपनाउनु भएको छ कि?
यो त एकदम छ। यो चाहिँ अब प्राविधिक इस्टिमेट अनुसारको काम नभएको योजनामा चाहिँ हामीले जति पनि काम उपभोक्ता समितिले गर्नुपर्ने थियो त्यो प्राविधिकको इस्टिमेटमा निस्केको अनुसारको काम नभएको योजनालाई चाहिँ हामीले अन्तिम किस्ता चाहिँ भुक्तानी नदिने, त्यसलाई चाहिँ रोका गरेर उसले इस्टिमेट अनुसारको काम गरेर काम गरिसके पछाडि हामी गाउँपालिका स्तरको एउटा अनुगमन टोली गएर हेरे पछाडि मात्रै अन्तिम किस्ताको भुक्तानी दिने चाहिँ योजना छ।
उपभोक्ता समितिमा ठेकेदार प्रवृत्ति मौलाउन थालेको महसुस गर्नुभएको छ कि छैन?
अहिलेसम्म चाहिँ हामीले जति पनि हेर्दाखेरि देखिएको छैन, तर यस्तो प्रकृति चाहिँ हुने पनि गरेका छन् भन्ने चाहिँ देखिन्छ र यस्ता हुनेछ र देखियो भने हामी यस ठेकेदार प्रविधिलाई चाहिँ कडाभन्दा कडा चाहिँ यो गाउँपालिका स्तरको अनुगमन समितिले चाहिँ एउटा कारबाहीको दायरामा ल्याएर उसलाई कारबाही गर्नेछ।
योजना कार्यान्वयनमा सहजता ल्याउनको लागि उपभोक्ता समितिका पदाधिकारीहरूलाई चाहिँ अभिमुखीकरण तालिमहरू दिनुभएको छ कि छैन?
यो चाहिँ हाम्रो बजेट चाहिँ विनियोजन भएको छ यसमा। अब अहिले चाहिँ हामीले दिएको छैनौँ। पहिले सुरुमा हामीले एकचोटि दिएका हौँ, असोजमा भदौदेखि असोजसम्ममा हामीले एकचोटि दियौँ। अब फेरि यसलाई अर्कोचोटि पनि हामीले अर्को चरणमा पनि दिने एउटा योजना पनि राखेको छ र अलिअलि बजेट पनि छ। हामी यसलाई अब फेरि तुरुन्तै दिनेछौँ।
योजना कार्यान्वयनमा जनश्रमदानको अवस्था कति जटिलता देखिन्छ, कस्तो जटिलता देखिन्छ?
अब जनश्रमदान त अलिअलि त गरेकै पनि हुन्छन्, तर धेरै योजनामा जनश्रमदान चाहिँ यो गरेको देखिँदैन, धेरैमा चाहिँ गरेको देखिँदैन। अब कुनै चाहिँ साना साना योजनाहरू हुन्छन्, त्यसमा चाहिँ धेरै कामहरू पनि गर्नुपर्ने हुन्छ। त्यहाँ चाहिँ समुदायहरू मिलेर काम गरेर सानो थोरै पैसाको योजनालाई धेरै काम पनि गर्नुभएको छ कुनै ठाउँ। तर कुनै ठाउँ चाहिँ अब ठुला ठुला योजनामा चाहिँ जनश्रमदान बिना नै आएको बजेटबाट नै काम गरेको देखिन्छ।
योजना तर्जुमा समितिको संयोजकको रूपमा पनि यहाँले काम गरिराख्नु भएको छ। योजना तर्जुमा समितिमा रहँदाखेरि चाहिँ यहाँको भूमिका के रहन्छ?
अब योजना तर्जुमा समितिको चाहिँ संयोजक उपाध्यक्ष रहने यो एउटा नीति छ। यसमा चाहिँ हामीले उपाध्यक्षहरू योजना तर्जुमाको संयोजकमा चाहिँ रहने, अन्यतिर पनि मैले अलिअलि गुनासो चाहिँ सुनेको छु। अन्य गाउँपालिकाहरूतिर पनि योजना तर्जुमा समितिको संयोजक उपाध्यक्ष चाहिँ रहने अलिकति रहने, तर उपाध्यक्षहरूको त्यति कुराहरू चाहिँ अलिक लागू नहुने भन्ने पनि सुनेको छु। तर हाम्रो केपिलाशगढी गाउँपालिकामा चाहिँ यस्तो भएको छैन, किनकि हामी अध्यक्षज्यूसँग धेरै कुराहरूको सरसल्लाह गरेर नै योजनाहरू चाहिँ हामीले बाँडफाँड गरेका छौँ र योजनाहरू कार्यान्वयन पनि गरेका छौँ। आवश्यकता अनुसार हाम्रो प्रमुखज्यूले नि सोध्नुहुन्छ, कति योजनाहरू कहाँ के छन् भन्नुहोस् उपाध्यक्षज्यू भनेर भन्नुहुन्छ। मैले पनि यहाँ यो आवश्यकता छ भन्ने कुराहरू गरेको छु र दुईजनाको सल्लाह अनुसारले हाम्रो केपिलासगढीमा चाहिँ योजना तर्जुमाहरू भएका छन्। तर अन्यतिरको गुनासोहरू सुन्दा चाहिँ अलिकति पालिका प्रमुखको अर्थात् नगर प्रमुखको अर्थात् को नै अलिक बढी हालिमुहाली भएको भन्ने पनि सुन्नमा चाहिँ आएको छ।
त्यस्तो अवस्था केपिलासगढीमा आयो भने यहाँले कस्तो भूमिका खेल्नुहुन्छ?
त्यतिखेर केपिलासगढीमा यो आयो भने त सोझै छँदैछ नि, योजना तर्जुमाको संयोजक चाहिँ उपाध्यक्ष रहने, तर किन यो योजना चाहिँ बाँडफाँड गर्न अर्थात् यो बाँडफाँड गर्न चाहिँ उपाध्यक्षले किन नपाउने त भन्ने कुरा चाहिँ यो हुन्छ। यो हाम्रो सभामा पनि कुरा चल्छ, तर अहिलेसम्म हाम्रोमा त्यस्तो भएको छैन र हुने पनि छैन भन्ने चाहिँ एउटा मैले विश्वास लिएको छु। अब हाम्रो कार्यकालमा चाहिँ प्रमुखज्यूसँग सरसल्लाह भएर नै हाम्रो योजनाहरू चाहिँ तर्जुमा हुन्छ।
अन्तिममा गाउँपालिकावासी सम्पूर्णलाई यहाँले के भन्न चाहनुहुन्छ?
गाउँपालिकावासी सम्पूर्ण मेरा प्यारा प्यारा जनताहरूलाई चाहिँ म उपाध्यक्षको तर्फबाट यहाँहरू सबै गाउँपालिका वासीहरूलाई जति पनि हाम्रो गाउँपालिकाबाट योजनाहरू गएका छन् ती योजनाहरू धेरैभन्दा धेरै राम्रो तरिकाले योजनाहरू सञ्चालन गरेर हामीले गर्नुपर्ने विकास आफ्नो लागि हो। त्यसैले आएका बजेटहरूलाई सही सदुपयोग गरेर हाम्रो केपिलासगढी वासी जनताहरूले सही काम गरेर आफ्नो जस्तै क्षमताको चाहिँ प्रदर्शन गरिदिनुहोस् भन्ने चाहिँ एउटा म यो हिमाल एफएम मिडिया मार्फत चाहिँ राख्न चाहन्छु।
उहाँ हुनुहुन्थ्यो खोटाङको केपिलासगढी गाउँपालिकाकी उपाध्यक्ष हिरा कुमारी वन गिरी। आजको लागि रेडियो कार्यक्रम हाम्रो केपिलासगढीको समय सकिन लागेको छ। कार्यक्रममा समावेश गरिएका विषयमाथि केही जिज्ञासा छन् भने 038520451मा टेलिफोन गर्न सक्नुहुनेछ। हाम्रो इमेल हो programhimal@gmail.com। कार्यक्रम सुनेर साथ दिनुहुने तपाई सम्पूर्णलाई धेरै धेरै धन्यवाद। कार्यक्रमको अन्त्यमा केपिलासगढी गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्ष अशोक कुमार राईको विकास सम्बन्धी प्रतिबद्धता राख्दै कार्यक्रम उत्पादन सहयोगी शिखर गजरकोटे, अर्जुन नेपाली, केपिलासगढी सहकर्मी कोशी कुमार राईसँगै कार्यक्रम उत्पादक सोनी राई र प्रस्तोता म निशा श्रेष्ठ पनि बिदा हुन्छु। नमस्कार।
केपिलासगढी गाउँपालिका वार्ड नम्बर 6 मा चाहिँ धेरै समस्याहरू छन्। त्यो समस्यालाई टोटली नै त अब त्यसलाई पुरा त गर्नु नसकिएला, तर मेरो कार्यक्रममा तर पनि मैले चाहिँ मुख्य मुख्य कुरामा के भने एउटा सडकको सञ्जाललाई साबिकको चाहिँ सबै वडासम्म पुर्याउने एउटा प्रतिबद्धता राखेको छु। र वडा अनि अर्को चाहिँ भन्नाले सडकै कुरामा बानेदेखि साल्पासम्म पुर्याउने एउटा त्यो ट्र्याक ओपनको लागि पहल गरिरहेको छु र वडा नम्बर 6 दिप्सुङबाट चाहिँ नै ऐसेलुखरा गाउँपालिकालाई जोड्ने पनि प्रयास गर्नेछु। र त्यसै रूपमा राउखलामा सबभन्दा समस्याको बाटो छ, सबभन्दा बाटो या त्यसलाई पुलको लागि त्यसको लागि प्रयास गरिरहेको छु। त्यसको लागि चाहिँ केन्द्रसम्म नै पहल गर्नेछु। र कृषिको बारेमा अहिले चाहिँ कृषिको बारेमा के भने मान्छेहरू कृषि नै गर्न छोडिसके, तर त्यसको लागि के गर्नु पर्यो भने उद्यमशीलता बन्नु पर्यो कि त्यो कृषिको लागि। कृषि गरेर जीवनयापन गर्न सकेको छैन, त्यसको लागि के गर्नु भनेदेखि त्यस्तै किसिमको खालको चाहिँ कार्यक्रम ल्याउनुको लागि कृषिको लागि गत सालमा पनि मैले सबभन्दा ठुलो चाहिँ बजेट छुट्याएको थिएँ गाउँपालिकाभरिमा, तर त्यसमा राम्रो काम गर्न सकिएन। सबै गाउँपालिकामा गयो त्यो बजेट र कार्यक्रम त भयो, तर केही मात्रै आयो हामीलाई। र अहिले पनि यसपालि पनि 5 लाख छुट्याएको छु। त्यसबाट चाहिँ के भने अब कृषि क्षेत्र कसरी भने आलु पकेट या आलु क्षेत्र आलु कहाँ कहाँ हुन्छ त्यसो गर्ने र मकै बिउ बिजन बाँड्ने, तरकारी खेतीको लागि चाहिँ बिउ बिजन बाँड्ने, त्यही हिसाब किताबले एउटा पकेट क्षेत्रको लागि चाहिँ बजेट छुट्याएको छ, त्यसको कार्यक्रम गरिरहेका छौँ। र अर्को शिक्षाको क्षेत्रमा सबभन्दा के भने हाम्रो यो अलिकति यो हाम्रो भौगोलिक स्थितिको विकटताको कारणले गर्दाखेरि माध्यमिक विद्यालयमा नभई नहुने, तर हाम्रो पहुँचको एकदम कम हुनाले पहुँचदारी नभएको खण्डमा हाम्रो विद्यालयमा त्यति दरबन्दी पर्याप्त छैन। त्यसको लागि प्रयास गर्नेछु र निजीबाट चलाइरहेको छ, त्यसलाई पनि निरन्तर नै गर्नेछौँ। र शिक्षाको बारेमा नमुना विद्यालयको लागि पनि गाउँपालिकाले पनि प्रयास गरेको छ। त्यसमा अब भनौँ न बोर्डिङमा मात्रै पढाउने गर्छ प्रायः जसोले, भन्दै त्यो बोर्डिङको टाइपले चाहिँ पढाइ गर्नुपर्छ भन्ने हिसाबले शिक्षा गुणस्तरको लागि चाहिँ ग्रेड टिचिङ अथवा के भन्छ त्यसलाई सुधारको इङ्ग्लिस माध्यमबाट पढाउने भनेर सुरु गरिएको छ, त्यसलाई प्रयास गर्नेछौँ। र स्वास्थ्यको बारेमा के भनेदेखि स्वास्थ्यको बारेमा सुत्केरी गराउनको लागि एकदम हामीले त्यहाँ प्रोत्साहन भत्ता पनि दिइरहेका छौँ, एकदम प्रयास गरेका छौँ। बर्थिङ सेन्टरको लागि पनि हामीले त्यहाँ म्यानेजमेन्ट गरेको छौँ। सानो एरिया भए तापनि हामीले सङ्घ संस्थाबाट चाहिँ सबै कुरो मेटेरियलहरू सबै भवनहरू पर्याप्त रूपमा छ र त्यसलाई पनि प्रयास गरिरहेका छौँ र प्रयास गर्नेछौँ।
केपिलासगढी गाउँपालिका खोटाङको सेवा प्रवाह र विकास निर्माणको दर्पण छाया।
र विकास निर्माणको दर्पण छाया।
गाउँपालिकाको प्रस्तुति रेडियो कार्यक्रम हाम्रो केपिलासगढी।